गणेशाय नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुदेवताभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यात वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। श्री राम जय राम जय जय राम। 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 भगवानका दिव्य प्राकश्यमय अमृतहरू सम्पूर्ण दिवंगत हुनुभएका हाम्रा पितृहरूको कल्याणार्थ भगवानका नाम उच्चारण गर्नाले भगवानका मङ्गल्यमय रसामृतहरू श्रवण गर्नाले पितृहरूको कल्याण हुने गर्दछ। यसैले बारम्बार अखण्ड भगवानका अमृतहरू आस्वादन गरिरहनु पर्दछ। भगवान शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ, गोविन्दको नाम उच्चारण गर्नु जीवको परम कल्याण हुन्छ भनेर आज्ञा भएको छ। यसै गरेर भगवान त्रिपुरारी प्रभुबाट बारम्बार परम गति भएका जनहरू जति पनि मणिकर्णिका घाटमा संस्कारका लागि आउँदछन्, दाह संस्कारका लागि आउने गर्दछन्, ती सबै जनहरूका कानमा पस्ने गरी र मृत्यु भएका जनको कल्याणका लागि भगवान महादेवले राम नामको अमृत पान गराइबक्सिन्छ। त्यसैले राम नामको उच्चारण सहित पितृहरूको उद्धारका लागि गरिने श्राद्ध पद्धति, जलदान पद्धति नामका साथमा गर्नुपर्दछ। त्यसैले सम्पूर्ण कार्यहरू गर्दा हरे नाम हरे रे नाम हरे रे नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। भागवतमा पनि बारम्बार उद्घोष गरिएको छ। बारम्बार जनहरूले भगवान परमात्माको नाम उच्चारण गर्नु, भगवान नारायणको नाम उच्चारण गर्नु।
र नाम नै चिन्तामणि हो। यो चिन्तामणि नामद्वारा जीव मात्रको कल्याण हुने गर्दछ। त्यसैले भगवान साम्ब सदा शिवदेव प्रभुका कण्ठमणिमा राम नामको बुटी प्रभुले धारण गर्नुभएको छ। त्यो राम नामको बुटी प्राणी मात्र परम गति भएपछि उनीहरूको कल्याणका लागि, मोक्षका लागि भगवान रामको नाम श्रवण गराइबक्सिन्छ। यसैले भगवान रामका गुरु साम्ब सदा शिवदेव प्रभु हुनुहुन्छ। जति बेर भगवान सेतुबन्ध रामेश्वरम, सेतुबन्ध पुल बान्ने तयारीमा प्रभु हुनुहुन्छ, आफ्ना इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव सबैको पूजा गरेर आफ्ना गुरु, आफ्ना आराध्य देव भगवान शङ्करको आराधना गर्नुभएको छ। शङ्करम शङ्करोचार्य केशवम बादरायणम, त्यही शङ्कर भगवानकै स्वरूपमा शङ्कराचार्यको अवतार भएको प्रसङ्ग यतिराजहरूले, पुराणाचार्यहरूले आख्यान गरिरहनु भएकै छ। मठ मन्दिरहरूको दिव्यमय प्राण प्रतिष्ठा आद्य गुरु शङ्कराचार्यले गरिबक्सेको छ। त्यस्ता भगवान साक्षात् भगवान शङ्कर श्रीहरि प्रभु का आराध्य देव भगवान रघुनन्दन प्रभुले गर्नुहुन्छ। बारम्बार मेरो आराध्य देव सर्वदा प्रसन्न हुनु पर्यो, मेरो कार्य सफल हुनु पर्यो भनेर रामेश्वर स्वामी भनेर श्री शिवको स्थापना गरिबक्सेको छ। दिव्यमय शिवलिङ्ग बनाएर जल अर्पण गर्नुभएको छ। आफ्ना कामनाका लागि अनेक प्रकारका पुष्पादिहरू निवेदन गरेर हे शम्भो, हे कैलाशपति, हे महादेव, अब यो जुन कार्यहरू दुष्टहरूले दुःख दिएका छन् यसलाई परिपूर्ण गर्नका लागि हजुर नै सर्वोपरि हुनुहुन्छ। यसैले हाम्रा मानस पटलमा हजुर आएर राज गरिबक्सियोस्, हाम्रा सारा दुःखहरू हरण गरिबक्सियोस् भनेर भगवान त्रिपुरारी प्रभुको रघुकुल तिलक प्रभु रामले यजन गर्नुभएको छ। सीताराम प्रभुले पूजा गर्नुभएको छ। तिनै भगवान कैलाशपति हर हर महादेवका गुरु फेरि रघुकुल तिलक प्रभु राम हुनुहुन्छ। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। योगी महाप्रभुहरूद्वारा सीताराम प्रभुको यजन गर्नुहुन्छ र कैलाशपति महादेव बारम्बार सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये भगवानको वन्दन गरिबक्सिन्छ। भगवानका सम्पूर्ण वस्तुहरू महादेवले माग्दाखेरि सबैलाई दिनुहुन्छ। जे जे माग्छन् भगवान शिवको आराधना गर्नाले, गौरी शङ्करको आराधना गर्नाले सारा सिद्धिहरू प्राप्त हुन्छ। महादेव दिन तयार हुनुहुन्छ। भला बागम्बर आफूले पहिरेको मागे सो पनि दिइबक्सिन्छ। यतिसम्म दयालु हर हर महादेव भोले बाबा हुनुहुन्छ। कैलाशपति महादेव प्रभु बडो उद्धार हुनुहुन्छ। र तर भगवान शिवले आज्ञा भएको छ, म सबै दिन्छु तर मेरा गुरुको नाम म कसैलाई दिन सक्दिनँ। मेरो आराध्य देव त्यो नारायण भगवान रामको नाम म कसैलाई दिन्न। नाममा के हुन्छ प्रभु भनेर जिज्ञासा गर्दा नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह। नाम भनेको सज्जनहरू साधारण हुँदैन। हामीले नामद्वारा, गोत्रद्वारा अनि संवत्सरहरूको नाम उच्चारण गरेर हाम्रा पितृहरूलाई आवाहन गरिसकेपछि हाम्रा पितृहरू आउनुहुन्छ, हामीले चढाएको जल स्वीकार गर्नुहुन्छ, हामीले चढाएका पिण्डदानहरू स्वीकार गर्नुहुन्छ, पुष्पहरू स्वीकार गर्नुहुन्छ, सुगन्ध लिनुहुन्छ। हामीले खान्छन् कि खाँदैनन् हाम्रा पितृहरूले, हो कि होइन यो कार्यहरू भन्ने सोच त छौँ नि। हामीले खाएको हो कि होइन पहिले प्रमाण त्यहाँबाट सोध्नु पर्यो। प्रमाण के छ? तिमी बाँचेको कि मरेको भन्ने प्रमाण पहिले हामीले निकाल्नुपर्छ। हामी बाँचेको प्रमाण के हो र मरेको प्रमाण के हो फेरि भन्दाखेरिमा जीव भनेको सर्वदा एकाकार हुन्छ। जीव भनेको त्यसको जन्म मृत्यु जीवको हुन्छ, तर आत्माको जन्म पनि छैन, मृत्यु पनि छैन। त्यो अजम्बरी रूपलाई नै भगवान भन्छौँ हामी। त्यो अजम्बरीको नाम आत्मा हो। त्यो आत्मा विराट पुरुषमा मिलेपछि परमात्मा हुन्छ। आत्मा र परमात्माको सङ्गम एउटै भएपछि जीव आफै हराएर जान्छ। जीव हो दुःख पाउनेवाला, किनभने जीवले नभएका कार्यहरूलाई हो भनेर प्रमाणित गर्दै हिँड्दछ। यसले ढाँटेको ढाँटै गर्छ यो जीव भन्ने तत्त्वले। त्यसैले के गर्ने भन्दा बारम्बार यो मनले पनि ढाँटेको ढाँटै गर्छ, नभएका ठाउँलाई हो भन्दै लिएर जान्छ। प्रमाण गरेर हेर्नुहोस्, तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ। त्यसैले नाम गोत्रादिहरू उच्चारण गरेर मन्त्रहरूद्वारा हाम्रा पितृहरूलाई आगच्छ बोलाइसकेपछि त्यो पितृ आउनुहुन्छ, आसन ग्रहण गर्नुहुन्छ। जस्तो आसन हामी कुशको आसन टक्र्याउँछौँ, अरू के के का आसन टक्र्याउन सक्छौँ, बडा बडा आसनहरू, ती आसनहरू हामीले राखिएको फुलका आसनमा प्रभु राज गर्नुहुन्छ, कुशासनमा प्रभु राज गर्नुहुन्छ, पुण्यशील सफा आसनहरू चाहिए। अनि हामीले अर्पण गरेका जे जे चिजहरू छन् त्यो सबै चिज हाम्रा पितृले प्राप्त गरेपछि यथेष्ट हुनुहुन्छ। यथेष्ट पितृ अघाएपछि डकारेपछि त्यो जनको घरमा भण्डार बताइएको छ, एउटा दानो चामलको एउटा पिण्ड बन्छ। अब हामी कति गेडा चामलको यो श्राद्ध गरिरहेका छौँ, पिण्ड बनाइरहेका छौँ, त्यति कल्पसम्म हाम्रा पितृहरू खान पाउँछन्, हामीलाई आशीर्वचन दिनुहुन्छ। त्यसैले बारम्बार श्रद्धावान भएका आफ्ना परम्पराका छोरा नाति पनाति यी जन परम्पराहरूले श्रद्धापूर्वक आफ्ना पितृहरूलाई जब सोह्र श्राद्धको समय आउँछ त्यसभित्र सबै पितृहरू अटाउनुहुन्छ, माताहरू अटाउनुहुन्छ, दिवंगत भएका सम्पूर्ण आत्माहरू अटाउँदछन् र परमात्माको गतिमा जानका लागि दिव्यमय बाटो प्रशस्त हुँदछ। त्यसो हुनाले सोह्र श्राद्धको समयमा यत्नपूर्वक प्रयत्नपूर्वक नारायण परो ब्रह्म नारायण परो ग्रज अथवा नारायण परमात्माको बारम्बार विष्णु सहस्रनाम, रामगीता, राम नामको उच्चारण, कृष्ण नामको उच्चारण बारम्बार गर्दै यो पुण्य कार्य गर्नुपर्दछ। हेर्दा यो साधारण देखिन्छ सज्जनहरू, यो साधारण होइन। हाम्रा दिवंगत भएका, हाम्रा स्वर्गीय हुनुभएका माता पिता, पितामह प्रपितामह, मातामह प्रमातामह, वृद्ध प्रमातामह, उहाँहरूका आफ्ना परम्परामा गएर म तपाईँहरूको परम्पराबाट आएको जन यहाँ हिँडिरहेको छु, बाँचिरहेको छु प्रभु। त्यसो हुनाले यो जगतमा रहँदाखेरि पनि श्रद्धापूर्वक जे जस्तो वस्तु मिलेको छ त्यो हजुरलाई निवेदन गर्दछु। श्राद्ध भनेको श्रद्धा हो सज्जनहरू, श्राद्ध भनेको श्रद्धा हो। यसैले श्रद्धा कति छ त्यो किसिमले गरिबक्सियोस्। श्रद्धा कस्तो प्रकारको छ हामीसँग? श्रद्धा छैन भने पितृहरूको आमन्त्रण पनि हुँदैन, देखाउटी नगर्दा राम्रो। देखाउटी कुनै पनि प्रपञ्चमा परमात्मै आउँदैन भने देखाएर के काम छ? त्यसो हुनाले भगवानलाई आमन्त्रण श्रद्धापूर्वक आफ्ना पितृहरूलाई आमन्त्रण गर्नुपर्दछ। अनि जलदान, पुण्यदान, निराजनादिहरू गरेर मङ्गल गानहरू गर्नुपर्दछ। सकिन्छ भने ब्राह्मण देवहरूलाई बोलाएर कति सकिन्छ भोजन गराउने, कन्याहरूलाई भोजन गराउने, यथा जस्तो समाप्त हुन्छ वस्त्रादिहरू दिने। किन वर्षमा एकचोटि सोह्र श्राद्ध आउँछ, बारम्बार त आउँदैन। हाम्रो गच्छे अनुसार भगवानले आज्ञा भएको छ, तिमीलाई ऋण लागेर गर्नु पर्दैन, दुःख लागेर पनि गर्नु पर्दैन। किनभने पितृदेवो भवः, आचार्य देवो भवः, मातृदेवो भवः भनिएको छ। पितृहरूका लागि सबैभन्दा देवहरूमा पितृहरूको आशीर्वचन सर्वोपरि हुन्छ। त्यसो हुनाले भगवान परमात्माका मङ्गल्यमय शुभ कार्यहरू गर्दाखेरि भगवान साम्ब सदा शिवदेव प्रभुले, हर हर महादेव प्रभुले आज्ञा भएको छ राम नामको उच्चारण गर्नु। शुभ कार्य गर्ने बेलामा पितृहरूको कल्याणका लागि यो पावनमय छ। कति गाह्रो छ र हामी आफ्ना कार्य गर्दैछौँ, गुरुजीले मन्त्र पढिरहनु भएको छ, राम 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 राम। हामी पुण्य कर्म एकैछिन नाम जप गर्नलाई के गएको छ र? हाम्रा मुखारविन्द सधैँ छन्, हामीलाई स्वतन्त्र छैन, हामी काममै व्यस्त छौँ, तपाईँहरू जस्तो फुर्सदिलो कहाँ छौँ र भनेर हामी जिज्ञासा फुत्त गरिहाल्दछौँ, उत्तर दिइहाल्छौँ। भगवान्ले आज्ञा भएको छ, जसरी आकाश खुल्ला छ, धरणी खुल्ला छिन्, सप्त समुद्र खुल्ला बगिरहेका छन्, यस्तै गरेर तिमी पनि खुल्ला छौ। जन्मदैखेरि तिमी कामा आफैले हेर्न सक्ने नेत्रपटल छन्, आफैले देख्न सक्ने र बुझ्न सक्ने, बोधन गर्न सक्ने बुद्धि छ, भजन गर्न सक्ने मुखारविन्द जिब्रो छ यस्तो राम्रो। अनि आफैले फेरि अन्त गएर भर पर्नुपर्ने छैन। एक भुँडी भात हालेर अथवा प्रसाद राखेर हिँडेपछि यसले धेरै टाढासम्म काम आफै गर्न सक्छ। नचाहिने कामहरू गर्न त सक्छ नि, चाहिने काम किन गर्दैन? त्यसैले हाम्रो बाटो त्यहाँ बिग्रिएको हुन्छ। जय श्री राधे। मिथ्या तर्क गर्नलाई अग्रणी हुने जीवले आफ्ना पुण्यशील समयहरू, पुण्यकालका समयहरू आउँदा यो जिब्राले हरि हरये नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन, हरि हराय नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन, हरि हराय नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। यी नामहरू उच्चारण गरेर आफ्नो शुभ कालमा, शुभ पर्वको समयमा यी नाम जप्न सक्दैन। केही जानेन भने पनि राम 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 यति भन्न सक्दैन। सारा गफा गर्ने समय अलिकति ब्रह्मानन्दम कलिमलमथनम, कलिको दुःखलाई नाश गर्नेवाला भगवानको नाम उच्चारण गर्न सकिँदैन। जसले भवतरणी नौका, जुन नामले भवतारण गरिदिन्छ, जुन नामले यो जगतमा रहँदै जी मोक्ष प्राप्तिको गतिमा दौड लगाउन सक्दछन्। यसैले मिथ्या तर्कलाई छोडेर भगवानले सजिलो भाषामा बाहिरी रूपमा प्रस्तुत हुँदाखेरि democracy is the people, by the people, for the people, from the people, सर्वस्वतन्त्र। जसरी प्रजा हुन्छन्, जनता हुन्छन्, सर्वस्वतन्त्र ती जनताहरूले जस्तो चाहे देशको मुहार पनि त्यस्तै हुन्छ। जनता क्रोधी भयो भने देशमा परिवर्तन पनि त्यही प्रकारले भएर आउँदछ। यस्तै प्रकारद्वारा भगवान परमात्माका लागि पनि सर्वस्वतन्त्र भएर सम्पूर्ण अङ्ग कान्ति प्रजाहरू, हाम्रा शरीरका सबै प्रजाहरू, यहाँ भात राख्ने प्रजा भुँडी देवता, आगो बाल्ने देवता जठराग्नि रूप नारायण, यस्तै गरेर देख्ने देवता, देखाउने देवता, बुद्धिका अधिष्ठा देवता, जिह्वाका देवता, श्रवणेन्द्रियका देवता, चर्मका देवता, यी सारा पनि स्वतन्त्र छन्। हामीले आफैले पराधीन बनाएको अर्कालाई दिइदिउँ। जय श्री राधे। अर्काले के गर्यो भन्दाखेरिमा अर्को भनेको भन्दा मन, अर्को भनेको मन मन एव मनुष्याणाम कारणम बन्ध मोक्षाय। अथवा यो मनले के गर्यो भन्दाखेरिमा सारा शरीरको यो मौजा, यो सुख समृद्धिलाई आँखालाई अन्तै लग्यो, बुद्धिलाई अन्तै लग्यो, विवेकलाई अन्तै लग्यो, आफू अन्तै गयो, सारा कार्यहरू जगतमा गर्न थालो। अब भगवान सगवान सबै बाटो भुलो, अब आनन्द संसारमा छ, नभएको वस्तुलाई आनन्द भनो, जो आनन्द स्वरूप परमात्मा छ त्यसलाई छैन भनिदियो। जय श्री राधे। त्यसैले झुट र कपोकल्पित वस्तुहरूलाई पर्दाफास गर्नेवाला, छुट्याइदिनेवाला गुरुदेवतात्मा, गुरुदेवता हुनुहुन्छ। यो गुरुले तिमी कहाँनिर चुक्यौ, कहाँनिर दुःखतिर प्रवेश गर्यौ, कहाँनिर तिमी दयामय भगवानसँग को माया प्रेमबाट छुट्यौ, अलग भयौ, भगवानसँग तिमी सम्बन्धविहीन बन्यौ, गुरुले देखाइदिनुहुन्छ अनि ज्ञानका ज्योतिहरू प्रदत्त गर्नुहुन्छ। यसैले पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम वात्यामनुसंवदामि भगवद् गीते भवद्देशिनीं। नमस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्द यतपत्र नेत्रः एने त्वयं भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप। कस्तो प्रदीप? प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। भगवानले कौरव र पाण्डवहरू उपस्थित भएको रणभूमिका बीचमा पार्थ आफ्नो पछाडि पछाडि अगाडि पछाडि भगवानका अगाडि पछाडि प्रेम गरेर हिँड्नेवाला, भगवानको शरण परेका डराइरहेका पार्थलाई पछाडि राखेर भगवान अगाडि सारथी बनकर रथको हाँको भूल गए ठकुराई। म भगवान हुँ भन्ने भावना भुलेर भगवानले आसनमा पार्थलाई राख्नुभयो, अर्जुनलाई आफू सारथी बनेर रथ हाँक्न लाग्नुभयो। रणभूमिका बीचमा म ज्ञान बोधन गराउनु भयो भगवानले र देखाउनु भयो यो संसार पार्थ रणभूमि हो, यो जगत रणभूमि हो, यहाँ कोही कसैको हुँदैन, कोही आफ्नो हुँदैन। आफ्नो भनेको को हो भन्दा यस समयमा आफ्नो को हो तिमी छुट्याउ त भन्दा यस समयमा आफ्नो भनेको जसले तिम्रो कल्याणका लागि काम गर्दछ त्यही आफ्नो हो। यस समयमा म हुँ तिम्रो आफ्नो। जय श्री राधे। तर म तिम्रो नाममा पनि आउँदिनँ, तिम्रो थरमा पनि आउँदिनँ, तिम्रो गोत्रमा पनि आउँदिनँ, तिम्रो वंश परम्परामा पनि आउँदिनँ, किनभने म स्वतन्त्र हुँ। जस सर्वस्वतन्त्र भएको हुनाले सबैका आत्माहरूमा आत्मा रूप भएर म रहँदछु। त्यो आत्मरूप परमात्मा आफ्नोलाई जब बिर्सिँदछन् जीवहरूले, आफैले आफैलाई बिर्सिँदछन्, आफैलाई आफैभित्रको ब्रह्मानन्दको विषयलाई भुल्दछन्, त्यति बेर ती जीवहरू पार्थ जिउँदै मरेका हुन्छन्। बाँच्नु, हिँड्नु, डुल्नु र मर्नुमा त्यो कुनै पनि फरक छैन। त्यसो हुनाले भगवानले दिव्यमय अमृत आख्यान गर्दै आज्ञा भयो, यी मेरा विरुद्धमा जति पनि जनहरू मेरा भक्त विरुद्धमा आफैभित्रको ब्रह्म नारायण परमात्मालाई धोका दिइरहेका कौरवहरू यिनीहरू मृत्युतिर गइसके। काल उनीहरूको टाउकोमा अगाडि र पछाडि घुमिसकेको छ। त्यसैले उनीहरूले मर्ने जनले के गर्दछ त भन्दा मर्ने जनले जे पनि बोल्न सक्छ, जे पनि गर्न सक्दछ। उसलाई के बोल्दैछु, म के गर्दैछु भन्ने भाव हुँदैन। यस्तै गरेर संसारमा रहेका जीवहरूले भगवान परमात्माको दिव्यतालाई भुलेर यी कौरवका तुल्य कार्य गर्दछन्। अनि यही रणभूमि, जगतरूपी रणभूमिमा म भगवान नारायण समय समयमा अवतार लिएर आउने गर्दछु र त्यस्ता दुष्ट जीवहरूलाई अन्त्य गरेर धर्मको रक्षा गर्दछु। हे पार्थ, म तिम्रो भएको हुनाले, म तिमीलाई हित गर्ने भएको हुनाले यस समयमा म तिम्रो प्रिय मित्र म हुँ, प्रिय सखा मेरो तिमी हौ। म तिम्रो एकजनाका अगाडि यी सब मरेको देखाउनेछु र जगतलाई थाहा हुन्छ एउटा भक्त, एउटा भगवानको शरण परेको जन गाण्डीवधारी अर्जुनका बराबर सारा सम्पदाले युक्त भएका कौरवहरू पनि रहेनन्। त्यसैले अहङ्कार रूपी जीव जगतमा कहिल्यै पनि विजय हुन सक्दैन। अहङ्कारलाई छोडेर श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय, अथवा इन्द्रियलाई संयमित गरेर जसले भगवान परमात्माको शरण स्वीकार गर्दछ, मेरो शरण स्वीकार गर्दछ, हे पार्थ, त्यो जगतमा पनि विजय हुन्छ र शरीर छुटेपछि पनि म परमात्मामा नै प्राप्त हुन्छ भनेर आज्ञा भयो। र श्रद्धा भक्ति आनन्दपूर्वक सर्वदा जनहरूको कल्याणका लागि प्राणी मात्रले आफ्ना दिवंगत भएका पितृहरूको कल्याणका लागि श्रद्धा अर्पण गर्नुपर्दछ, भगवानका नाम उच्चारण गर्नुपर्दछ, गीताको पाठ गर्नुपर्दछ, विष्णु सहस्रनाम पाठ गर्नुपर्दछ। यसबाट हाम्रा जीव, हाम्रा मातृ पितृदेवहरू प्रसन्न हुनुहुन्छ र हाम्रा कार्यहरू सफल हुँदै जान्छन्। हाम्रा परम्पराहरूलाई वरद हस्तको आशीर्वचन मिल्छ। यसैले यो मङ्गल्यमय समयमा हजुरहरू सबैले मङ्गल कार्य आफ्ना पूर्वजहरूलाई सम्झना गरेर जे जस्तो प्रकारको श्रद्धा अर्पण गर्न सकिन्छ यस्तै श्रद्धा सुमन सबैले अर्पण गर्नुहोला। सबैका कार्य परिपूर्ण हुन्, सबैको मनोरथ पूर्ण होस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, सीताराम भगवान की जय, जय जय श्री राधे श्याम।